कस्तो विवेक? हेभी छैन? लौरे लौरे। ब्लाङबुङ झऱ्यो, झोला फाट्यो। चुम्मा खानु त।
Happy New Year!
त्यहाँदेखि देखाउनु, मोबाइल छोड्नु त हेरौँ। हेलो, नमस्ते, टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामीले भ्लग सुरु गर्दैछौँ 29 माइल लीलामणि होटलबाट है। होटल पनि हो, होटल रुम पनि छ। अनि यहाँ छ हाम्रो पार्टीहरू। हेलो एभ्रीबडी, नमस्ते, गुड मर्निङ। ए, सबैजना अहिले बिजी हुनुहुन्छ, सबैजनाबाट हजुरहरूलाई नमस्ते है। एकदम बिजी। हेलो।
नमस्कार सबैजनालाई।
यस, अनि आज चाहिँ म्यारी जाँदैछ सिलगढी, मतलब घर जाँदैछ। उसको लागि हामी यहाँबाट जाने ठाउँ गरेर भनेको छ। त्यसको लागि म्यारीलाई त्यो मजाले प्याकिङहरू गर्दैछु। म बिहानै उठेर ब्रेकफास्टहरू गरिसक्नु भयो, अब हामी जाँदैछ ब्रेकफास्ट गर्नु। फटाफट खाजा खाइहाल्ने है। Yes, let's go. Thank you भाइ, thank you, thank you very much. कस्तो विवेक? हेभी छैन? ओके, यहाँ मजाले लौरेले पनि लिँदैछ, ढोलो, पम्फे। मैले चाहिँ स्टार्ट गरेको छुइनँ है। फर्स्ट रोटी है। अनि अब हजुरहरूलाई के भन्ने, के भयो? अस्ति दिन हुन्छ नि, झन्डै 4 दिन भइसक्यो न्यु इयरदेखि हुन्छ नि, कन्टिन्यू अलिअलि बियर चाहिँ 2 बोतल 3 बोतल चाहिँ डेली खाँदैछ, एभ्री डे। बियर खाएर त्यति साह्रो केही हुँदैन, अलिकति रमाइलो हुन्छ, तर लेट नाइट हुन्छ नि। बिहान कति बजी सुत्यो हामी? 5:30मा सुतेको हुन्छ नि, बात बात गर्दै रमाइलोहरू गर्दाखेरि 5:30मा टक्कै सुत्यो क्या। पहिला एक बाइट गरिहाल्ने लिएँ, ए होइन, ढोलोलाई दिइहाल्छ है। ल अब म पनि है। यसमा छ हाम्रो सुक्खा रोटी, आलुदम, छोला है, दामी छ होइन? अनि के हुन्छ भने चाहिँ अब 4 दिन जस्तो त भइहाल्यो बियर खाएको, मेरो अझै एक दिन खानुपर्ने छ, त्यो दिन चाहिँ खानै पर्ने छ। किन हो भने चाहिँ मेरो बर्थडे आउँदैछ चाँडै, तर बर्थडे चाहिँ मनाउँछु कि मनाउँदिनँ थाहा छैन मलाई है, तर चाँडै आउँदैछ बर्थडे। यस, ओके, अब हामी फटाफट खाना खाने अनि त्यसपछि भेट्ने है त हजुरलाई। जाने खानाहरू खाजा खाजा होइन सतीश? ओके, टन्नै ब्रेकफास्ट खाएर चाहिँ अब हामी हिँड्नु लागेको है। अनि म्यारीलाई पनि जस्ट गाडीमा चढाइदियो, उसको मम्मीले पर्खिरहेको छ अरे, जहाँ स्टप हुन्छ म्यारी त्यहाँबाट उसको मम्मीले लान्छ। अनि मेरो प्यारो सन्तराज जोजोलाई एकदम thank you very much, love you. फेरि एकपल्ट ह्याप्पी न्यु इयर। अनि पुरा यो के अरे, लिलामणिको पुरा स्टाफलाई पनि एकदम ह्याप्पी न्यु इयर। भाइ बहिनीलाई एकदम दामी ब्लेसिङ्स होस्, त्यही नै भन्न चाहन्छु। एकदम राम्रो बानी व्यवहार हुन्छ नि, बानी व्यवहार एकदम खुसी लाग्यो है। लभ you जोजो भाइ।
बाई बाई।
चुम्मा खानु त यता। ल लु जाउँ जाउँ न। ए, हाम्रो सबै लोड भइसकेको छ होइन लगेजहरू। सन्तु बाई भन्नुहोस् म।
Thanks for everything.
Thank you भन्नु पर्दैन।
ब्रिज जाउँ पुरै ढोक्ने सिनहरू भइरहेको छ होइन। अब यहाँबाट हामी ब्रिज जाने भन्दै थियो, खोइ जानु कि नजानु के भयो, अब मुमाले के डिसाइड गर्छ। यहाँ माथि चाहिँ एउटा ब्रिज छ अरे नि त।
नेक्स्ट टाइम
कहाँ ब्रिज नजानु त्यसो नि अहिले?
पछि सँगै जाउँ न।
अलिकति स्टार्ट गरेर ढोकढाक गरिहालौँ है पहिला। अब लागेको हामी।
नहीं मत जा मेरा दोस्त। उत्रो आऊ न, आज पनि पार्टी गरौँ न। गएको साँच्ची?
पार्टी भयो, पार्टी यति साह्रो भइसक्यो कि अब कलेजाहरू सबै मेरो
औ, अगाडिबाट म चाहिँ चेप्लिनु रहेछ।
ल, bye bye bye.
Bye, see you.
बिहानदेखि एकदम फुल प्याक छ है लिलामणि। योपालि त है आमा, मैले कति तारिकदेखि पार्टी गरेको?
औ, यो त टाटा ढक्क नजाऊ है।
कहाँ?
माथि क्या?
टाटाले यस्तो भनेको कहाँ दिन्छ? ल ल, बाई बाई, सी यू. अनि प्लान चाहिँ के भयो भने हाम्रो, हामी चाहिँ यहाँ माथि पुल जानु आँटेको थियो होइन, मजाको ब्रिज छ अरे त्यहाँ पनि होइन, त्यहाँ लचक लचक हुने है। त्यहाँ जाने प्लान चाहिँ हाम्रो क्यान्सल भयो। त्यो चाहिँ पछाडि उयो पनि जान्छ अरे नि त, के अरे सन्तु पनि जान्छ अरे, उसँग जाने हो। अब हामी उताबाट सिधै कालिम्पोङतर्फ लाग्यो है। अगाडि देखाइदिनुहोस् त, भनिदिनु पऱ्यो सबले। Okay then, let's go to
लौरे लौरे। औ।
बिहान भयो त, नउठ्ने? हेर्नु त लौरे, यस्तो चाहिँ कस्तो मजाले सुत्छ है।
दामी सुतेछ।
आइपुग्यो त, नउठ्ने अब?
दामी सुत्यो है।
निन्द्रा पुग्यो। फाइनली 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 हामी चाहिँ आइपुग्यो कालिम्पोङ है, घरकै मुनि रोडमा। ह्याप्पी न्यु इयर पुरा के अरे पुरा कालिम्पोङलाई है ह्याप्पी न्यु इयर। ल अब सामानहरू छ फेरि अनलोड, कस कसकै छ हाम्रो सामानहरू यहाँ माथि अब हो। Thanks लौरे भेरी मच। अनि के अरे छोरालाई पनि कङ्ग्रेचुलेसन्स, अनि बहिनीलाई पनि बिग कङ्ग्रेचुलेसन्स, न्यू आइफोन अनि आइप्याड होइन।
या।
यस, त्यसको पार्टी चाहिँ दिएको छैन, त्यसको पार्टी कहिले दिन्छ? कहिले?
नयाँ सालमा।
यस, ल।
कहिले अरे?
नयाँ सालमा। अहिले पुरानो भयो नि त। यो त अस्ति 1 तारिक मात्रै
ल। हो, अब चाहिँ के भने नि, म चाहिँ नि बिहानै नुहाइधुवाइ गरेर एकदम फ्रेस भएर आएको होइन, मजाले उयो चेन्ज गर्छु होइन, त्यसपछि म सुत्छु। भरे भेट्छु हजुरलाई। एकदम ह्याङ भयो क्या, मतलब रातभरि मतलब हुन्छ नि नसुतेर चाहिँ ह्याङ भएको।
अब म चाहिँ केही खान सक्दिनँ, अब पैसा नगरौँ मलाई। बिरयानी अहिले सुँघ्यो भने बिरयानी झल्छु म।
बिरयानी खाएर जानु अरे?
यस्तो गरेर।
अँ, कहाँ खान्छ?
नखाए पनि म केही खाँदिनँ, सक्दिनँ, मलाई यस्तो भइरहेको छ पुरा भित्रबाट कस्तो भइरहेको छ, बिरयानी पऱ्यो। बिरयानी त होइन, के के पो भने।
ल ल ल ल भाइ।
ल।
ल, छिटो भेटौँ। अब उसको फेरि टुर रहेछ हो एक दुई दिन, फेरि मेरो बर्थडेको प्लान गरिरहेको थिएँ, अब हेरौँ के हुन्छ, त्यो थाहा छैन।
म त
बर्थडे चाहिँ छ मेरो कमिङ सुन।
ल भन्नु।
तर गर्छु गर्दैन बर्थडे। ल बाबा, thank you, love you. ल विवेक गयो भन्दैछ। अघि आएकोदेखि सुतेर अहिले जस्टै उठेको है केटा, हेर्नु अम्बो। किन अहिले पनि उठ्ने थिइनँ होला म। मम्मीको ए के अरे मुमाको पूजाको घन्टी बज्दैछ नि त होइन, अनि के अरे यो सुत्नु हुँदैन अरे नि त पूजाहरू गर्दै गर्दा चाहिँ। अनि मस्त ब्ल्याङ्केट ओढेर सुतेको थिएँ है। अब के गर्ने भने एकदम चिसो छ। भाइ आइज छिटो आइज, छिटो छिटो। अब म गुड बोय छ नि यो पनि। के भन्नुपर्छ हौ? हँ? पहिला त ह्याप्पी न्यु इयर हौ।
Happy New Year.
सबैजनालाई के भन्नुपर्छ यता?
Happy New Year.
त्यहाँदेखि फ्यापुलोहरू खोइ?
फ्यापुलो।
स्याबास, खोइ नाकले नि अन्त। यहाँ सबभन्दा बेसी कसको माया लाग्छ अलिकति भन्दैन? पक्का हो? कसको अरे? बडाको? म नि खोइ। ल राम्रो पढ है ल, बदमासी नगर ल। ल स्याबास। ल, त्यहाँ चप्पल खोलेर आउनुपर्छ रुममा भनेपछि के खोल्छ हो? बेडमा चढ्नु पऱ्यो भने चाहिँ यस्तो सिकाएको छु मैले त्यसलाई, यस्तो गर होइन, यस्तो यस्तो गर्दा कता हुन्छ। अब तातो तातो लुगा लाउने त्यस्तै हो होइन। ए अघिको हेर्नु सामानहरू डल्लै जस्तो त्यस्तो चाहिँ केही पनि चलाएको छैन, जस्ट हात खुट्टा मजाले धुइदियो भने छ्याप्पै ल्यानिक्स मात्रै हिर्काएको थिएँ नि त अघि होइन। दामी निद्रा लाग्यो। अब काम गर्नुपर्छ रातभरि। काम त रातभरि त होइन, बज्छ होला 11:30 12हरू। आजदेखि चाहिँ त्यस्तो ढिलो ढिलो चाहिँ सुत्दिनँ, एकदम लेट नाइट हुन्छ नि। अस्तिदेखि यहाँबाट म के अरे सिलगढी गएको दिनदेखि एकदम लेट नाइट। अरू पनि ढिलो हुन्थ्यो एडिट सेडिट गर्दा, तर अब हुन्छ नि कन्टिन्यू नै अब हुन्छ नि एकदम ढिलो ढिलो बिहान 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 मात्रै सुताइ 5, 4:30, 5 बजी, 3 बजी, 2 बजीहरू मात्रै ल्यान्डिङ हुन्थ्यो। अब यत्तिकै यत्तिकै हुन्छ नि होइन, त्यो भएर बुझिहाल्नु भयो नि हजुरहरूले, रमाइलो भएर क्या खतम हुन्छ मान्छे त्यस्तो भएपछि। ओके, अब हेरौँ के हुन्छ अहिले, भेट्ने है त हजुरलाई। हेलो सबैजनालाई दर्शन छ एकदम दर्शन मुटुबाट एकदम नमस्ते फापुलो टासिदलाई एकदम लभ you है सबैलाई। आज चाहिँ अर्को बिहानी सुरु भइसक्यो। अनि हिजो चाहिँ त्यही गरेँ मैले, डिनर सिनर गरेँ, अलिकति यो भिडियोहरू एडिटिङ गर्ने काम गरेँ, कपिराइट भएर फेरि प्रब्लम भएन, त्यहाँ त्यत्तिकै छोडिदिएँ मैले। अनि फेरि बिहान उठेर गर्दैछु काम, यसमा अपलोड गर्दैछु, यसमा एक्सपोर्ट गर्दैछु है। अनि त्यो गर्दा गर्दा चाहिँ मेरो हुन्छ नि अब त्यो अस्ति सिलगढी लगेको लुगाहरू बिहान आँखा खोल्ने साथ चाहिँ मैले वासिङ मेसिनमा हालिदिएँ डल्लै। त्यो चाहिँ मेरो धुइधाइ भएर एकदम ड्राई गरेर, मतलब ड्राई गरेर हालिदिएको थिएँ, तर अहिले यसो छाम्दा सुकिसकेको छ। अब यसलाई मजाले उठाउने हो क्या। अझै सेकेन्ड लट छ, ढोलोको हालिदिएको छु मैले, त्यसमा मेरो पनि छ। ए सट्टै सुकेको छ मजाले हो। यसमा मैले कति 9-10वटा त यहाँ छ मेरो, अरू अझै छ थुप्रै। मजाले घाम पनि लागिरहेको छ है बाहिर त। वाउ। ल अलिकति लुगा उठाउँ, अर्को लुगा सुकाउँ, त्यसपछि गएर के खाउँ है। हेभी भोक पनि लागिरहेको छ, यति बेलासम्म केही खाएको छैन। ओन्ली 1 लिटर पानी एन्ड वासरुम फ्रेस नुहाइदिएँ, त्यही मात्रै टाइपको क्या। या म पटाइहाल्छु लुगा ल, चटक्कै होइन सबै पटाएर अब यसलाई दराजमा हाल्नु मात्रै छ। यो लुगाहरूले चाहिँ मलाई अस्ति कालिम्पोङदेखि सिलगढी जाँदाखेरि डल्लै यसले फाँडेको लुगाहरू क्या है, यसलाई चटक्क बनाएर राखेको छु। त्यहाँ अर्को कुरा चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ खतरनाक भयो क्या।
मैले चाहिँ यो लुगा धोएर एकदम सुकाउँदै थिएँ होइन, यो मजाले सुकाउँदै थिएँ। यता साइड पनि छ होइन। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ म मात्रै थिएँ यहाँ लुगा सुकाउँदै थिएँ। ममाले चाहिँ मलाई जोडले कराएर बोलाउनु भयो क्या, पसा भनेर हो। यहाँ यस्तो भइरहेको छ। ममाले चाहिँ सामानहरू लिएर आउनु हुँदो रहेछ। यो ब्लाङबुङ झऱ्यो, झोला फाट्यो, यता लडिरहेको छ होइन यो सुन्तलाहरू।
डल्लै झऱ्यो।
त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ देखाउँछु म। ममा चाहिँ स्लिप भएर ब्ल्याङ्गै लड्नु भएछ हो। अनि आइसले सेक्नु हुँदैछ। ए सुनेको छैन होइन, देखाउनु ममाले छोड्नु त हेरौँ, अब छोड्नु त
के भएको छैन?
के भएको छैन, के हुने, जोटले लाग्यो होला नि त। अन्त कस्तो जोटले चाहिँ लाग्यो अन्त मलाई त कस्तो पारेर बोलाएको भएको मुमाले, त्यही जोडले कराएर बोलाउनु, म त के भयो होला भनेको त खाजा खानु बोलाएको होला मुमाले जस्तो लाग्यो नि त। कराएर खाजा खाएनौ तिमीले भनेर कराएर बोलाउँछ, खाजा खाएर छिटो भन्छ नि त होइन मुमाले। त्यो सोचेँ भरे छैन, ड्याङ्गै लडेछ मुमा त होइन। त्यहाँ यता लिएर हल्का आइसहरू लगाइ यो गर्दै त्यहाँदेखि चाहिँ पम्पिला र ढोलो चाहिँ बाहिर खेलिरहेको थियो नि नानीसँग, छिटो आऊ मुमालाई हेर भनेर चाहिँ मेरो कामहरू पनि सक्यो। अब चाहिँ भोक लाग्यो, तल गएर के खाने है, योहरू राखेर राख्छु, त्यसपछि योहरू सबै पटाएको राख्नु पऱ्यो नि त। मैले चाहिँ दिउँसो र बिहानको एकैचोटिमा खाइदिएको है, मजाले दुध भात पिस पाक्दै रहेछ होइन, नपर्खिने अब होस्। ए बुवाले चाहिँ आज पिस कुक गर्नुहुँदैछ। हेलो बुवा।
यस गुड मर्निङ, नमस्कार है सबैलाई। आज कुकमा छ है।
अनि त्यही मुमालाई अब अलिकति गर्नुहुँदैछ, हेर्नु के हुन्छ है। म चाहिँ अब खाएको माल है लिए। सब्जीहरू नखाएको बिहानको ब्रेकफास्टको छ होइन, डाइरेक्ट तातो भात दुध हो। अब मैले ब्रेकफास्ट पनि गर्नु परेन, लन्च पनि गर्नु परेन। यो मेरो ब्रेकफास्ट पनि यही हो, लन्च पनि यही हो होइन। रेडी यिनीहरू। मजा यसमा हल्का नुन छर्नु पर्छ, झन् मिठो हुन्छ। म फिनिस गरेर भेट्ने हजुरलाई है।
त्यही भएर मजाले
मस्त दुध भात पनि खायो है। बुवालाई चाहिँ मैले बिस्तारै भनेको थिएँ, बुवा एकदमै माछा साछा पकाउनु सब छोडेर कुदेर आउनु भयो। अलिकति चाहिँ निलो निलो कलरको भएछ हेर्नु यो साइडमा हो होइन, हल्का फुल्यो नि, हल्का फुल्यो नि होइन,
होइन, भुँडीमा चाहिँ बज्जादैन रहेछ त्यो उयसमा, यस्तो लागेछ।
फुलिरहेको छ नि डल्लै हो।
त्यो यस्तो त्यो स्टिलको त्यस्तो थियो नि हो, यसको रिमोट चाहिँ यसरी
हाम्रो चाहिँ किन त्यस्तो भएको भन्दा चाहिँ हाम्रो चाहिँ बेसी सामान हुन्छ। हाम्रो चाहिँ अब हुन्छ नि पहिल्यैदेखिको रुममा टक्क सामानहरू राख्दैन, बेडरुम एउटा टक्क साइड टेबलहरू मात्रै राखेर हुन्छ नि, सामान यस्तो हुन्छ है। टाढमुनि पनि त्यत्तिकै हुन्छ, टाढमाथि पनि त्यत्तिकै। यो यहाँ दैलो पछाडि सामान हुन्छ, दैलो राम्रो खोलिँदैन, त्यो भएर नि होला यस्तो यस्तो भएर स्लिप भएर सिधै कसरी कसरी लडेर भन्नु होइन नि।
होइन,
तेलले गरिबस्छ।
पूजा कोठामा नि पस्ने बेलामा क्या चप्ली खोल्यो नि हो, चप्ली एउटा आधा मात्रै खोलिएछ कि, अन्त अर्को चप्ली खोलौँ भन्दा यसरी अड्केर नि यसरी दिएको।
ए बुझेँ, सिधै गएको त्यसरी लडेको रहेछ होइन। अब यो भ्लगलाई चाहिँ म राख्छु।
कसो त्यो उयसमा?
अब के गर्ने, हामी हस्पिटल लाने हो कि मुमालाई अलिक एक्सरेहरू गर्नु कि नगर्ने हो कि, मुमाले जान्न भन्नुहुँदैछ, हेरौँ हो।
जाँदिनँ।
बुवाले तल फेरि त्यो चिम्नी अन नगरिकन माछा बनाउनु भएछ, अहिले लाएको लुगाहरू डल्लै माछा बनाउनु भयो, अब खत्तम हो। अनि त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ भने सब्सक्राइब पनि गरिदिनु होला है। किनभने मुमालाई त्यस्तो भइरहेको छ, कहाँ हामीले भ्लग गरे गरे गर्नु होइन, के हुन्छ कसो हुन्छ भोलि भ्लगमा अपडेट दिन्छु हजुरलाई। Yes, thank you for watching this video. Okay, bye and take care, love you too family.